दोस्रो अर्थात् डुप्लिकेट बालेन ल्याएको भन्ने समेत चर्चा हुन थालेको छ। समग्रमा कुरा गर्नेछौँ। नमस्कार सर, स्वागत छ।
नमस्कार।
हजुरको परिचय?
मेरो दीपक विशी, म अखिल नेपाल प्रवासी श्रमिक सङ्घको अध्यक्ष।
अहिलेको चुनावलाई नजिकबाट हेरिराख्नु भएको छ, तर यो चुनावलाई ट्विस्ट आउने गरेर जनताले अत्याधिक मन पराएको रास्वपाले भावी प्रधानमन्त्रीको रूपमा तयार बनाइसकेको डमीको रूपमा रहेका बालेन्द्र शाह अहिले डबल रोल खेलिरहेको आरोप लागेको छ, अर्थात् डुप्लिकेट बालेन समेत।
अत्यन्तै नजिकबाट।
यो के हो खास? जनता झुक्क्याइएको हो?
नेपालीमा एउटा उखान छ, जब नयाँ नयाँ जोगीहरू चाहिँ बाटोमा आउँछन् अलि बढी खरानी धस्ने र अलि बढी चटक देखाउँछन् भन्ने खालको उखान नेपाली बजारमा अलिक पुरानै हो। र अहिलेको मुख्य कुरा के हो भने जब राष्ट्रिय स्वतन्त्र पार्टीमा नाटकीय ढङ्गबाट बालेन शाहहरूको इन्ट्री भयो, बालेन शाहहरूको पार्टी अर्कै थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा नाटकीय ढङ्गले अन्तिम अवस्थामा कसैले मिलाइदिएको जसरी अलि जबरजस्त ढङ्गबाट त्यो रास्वपा र बालेनहरूको बिचमा मेलमिलाप भयो, त्यो नै एकदम नाटकीय हो कि एकदम अचम्मित हो कि अदृश्य हो कि भनेर आम पब्लिकले हेरिरहेको अवस्थामा अहिले बालेन शाहको क्रेज जस्तो पनि देखिएको छ वात्तै। अनि साउथ फिल्ममा हामीले मद्रास फिल्ममा त्यस्ता दृश्यहरू सिनहरू हामी देख्न पाउँछौँ बिरलै, एकदम सस्पेन्स थ्रिलर भन्छ नि मुभीको एकदम पार्ट चाहिँ त्यही खालको। आज जो नक्कली बालेन बोकेर हिँड्ने, बालेनको फोटोकपी राखेर यो चाहिँ एकदम विश्वका एकदम विख्यात मान्छेहरू जसलाई अत्याधिक सुरक्षा थ्रेट छ त्यस्ता मान्छेहरूको चाहिँ एकदम डुप्लिकेट हुन्छ अरे भनेर हामीले कहानी सुन्ने गरेको। तर आज हामी भाग्यमानी छौँ, नेपाली महानगरपालिकाको चाहिँ निवर्तमान मेयर साहबले भर्खरै देखाइदिनु भयो। उहाँले घरि त 8 करोडको गाडी सो गरिदिनु भयो भने घरि चाहिँ तपाईँको डुप्लिकेट आफ्नो चाहिँ डमी बोकेर उहाँ चाहिँ आम दर्शकलाई झुक्याएको हो कि अथवा उहाँको स्टाइल हो कि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव परिचालनको नयाँ रणनीति हो भनेर यति बेला मान्छेलाई अल्मेलाउने काम भएको छ।
तर जो बालेन शाहको डुप्लिकेट बनेका थिए उनी स्वयंले पनि भनेका छन् कि म उहाँको समर्थक हुँ, मलाई कसैले परिचालन गरेको होइन, मलाई मेरो हाउभाउ बालेन जस्तो देखेर मैले चाहिँ यसो गरेको हो, हात हल्लाएको भन्ने स्वीकार गर्दै गर्दाखेरि जनता झुक्क्याए। यो चुनावको बेला यस्ता विभिन्न खालका फन्डा ल्याइएर कतै रास्वपालाई सक्ने अर्को गृह सक्रिय भएको त होइन?
अब त्यो चाहिँ हामीले के भन्न मिल्छ भने अब तपाईँको घरमा गाँजा राखेर मेरो घरमा पुलिस समात्न आयो भने फरक कुरा भयो होइन। अब तपाईँको चाहिँ बालेन शाहको र्यालीभित्र त्यो मान्छे बसेको छ भने होइन, बालेनको फ्यान होस् अथवा नफ्यान होस्, बालेन शाहको र्यालीमा छ त्यो मान्छे, बालेन जस्तै पुरै सुरक्षित घेराभित्र छ त्यो मान्छे भने बालेन शाहकै र्यालीकोमा सहभागी मान्छे बालेन शाहकै रूप बनाएर कसले लिएर हिँड्छ? बालेन शाहले लिएर हिँड्छ कि अथवा चाहिँ अर्कोमा बालेन शाहको विरोधीले लिएर हिँड्छ? होइन,
होइन, कहिलेकाहीँ मान्छे धरतीमा एउटै अनुहार मिल्ने 7जना हुन्छ भन्ने पुरानो उखानलाई पनि त हामी एकछिन सम्झौँ न।
पुरानो उखानलाई हामी सम्झिन सक्छौँ होइन। अहिले बालेनसँगै अनुहार मिल्ने बनाउन सक्ने धेरै कलाकारहरू पनि छन्, जस्तो पारसको अनुहार बनाउने भरतमणिलाई पारससँगै लिएर हिँडिदिने, अथवा प्रचण्डको अनुहार बनाउन सक्ने मान्छे थिए, देउवाको अनुहार बनाउन सक्ने मान्छे थिए। यी नेताहरूले त्यस्तो गतिविधि गरेका देखेन नि त आजसम्म होइन। यो चाहिँ नयाँ फिल्म हो भन्न पऱ्यो कि होइन, यो चाहिँ एकदम अब बालेनले देशै कब्जा गर्ने भएपछि यहाँ एउटै मान्छेलाई 7जना बनाएर लिएर हिँड्न पनि पाइन्छ भनेर भन्ने एउटा कानुनै बनाइदिए पनि भयो होइन। होइन भने यो लेभलको चटक होइन, यतिको एकदम एडभान्स, अब यो चाहिँ पृथ्वी चाहिँ पुरै प्रलय गराएर नेपाललाई अर्को खालको चाहिँ स्वर्ग बनाउने हो कि अथवा अर्कै खालको परिदृश्य बनाउने भनेर शङ्खघोष गरेको पार्टीको वरिष्ठ नेताले त्यो प्रकारको हेलचक्राइ भनौँ अथवा त्यो प्रकारको चाहिँ बचकना गर्नु चाहिँ यो नेपाली राजनीतिमा ठुलो दुर्भाग्य हो। यो चाहिँ नेपाली राजनीतिमा नेपाली जनताले जे कुरा पनि हेरिदिने, जे कुरा पनि पत्याइदिने अथवा जे कुरा पनि भुइँमा आएपछि भिडले भनेपछि कालोलाई पनि सेतो भन्छ नेपाली जनताले भन्ने कुराको एउटा ठुलो प्रमाण हो।
कि रोबोट फिल्मको सिको सिके रोबोट फिल्ममा आफ्नो ज्यानको खतराको कारण ठ्याक्कै 7वटा 5वटा जति सेम आफ्नो अनुहारको रोबोट थिए, ती रोबोट कतै बालेनले दोस्रो रोबोट हिजो फिल्म थियो, आज यथार्थमा रोबोट फिल्म त बनाएको होइन।
मलाई त्यस्तो कहाँ लागिरहेको छ भने उनले साउथ मुभी अलि बढी धेरै हेर्छन् भन्ने लागिरहेछ। मलाई पनि साउथ मुभी असाध्यै मनपर्छ होइन। बालेन्द्र शाहले पनि साउथ मुभी अलि धेरै हेरेर अलिक त्यहाँ भएका कथाहरू, त्यहाँका अलि एक्सक्लुसिभ कथाहरू, दृश्यहरूलाई चाहिँ उनले मनन गरेर फेरि पहिलो कुरा हामीले बुझ्ने कुरा के हो भने बालेन नेता होइनन्। बालेन नेपाली राजनीतिको एउटा पात्र हुन्, कलाकार हुन्, उनलाई कलाकारको रूपमा अगाडि ल्याइएको छ। बालेन आफै आफै डमी हुन्। मैले त आज भनेको होइन, जब बालेन शाह पुरै उदाउँदै थिए महानगरपालिकामा त्यति बेला मैले भनेको थिएँ यो मान्छे चाहिँ नेपाली राजनीतिको निम्ति घातक पात्र हुनसक्छ, किनकि जो आफूलाई एकदम रहस्यमा राख्न खोज्छ, जो आफूलाई जनताभन्दा अर्को दर्जाको सोच छ, अहिले आफूलाई चाहिँदा त घर घर हिँडेको देख्न पाइयो, आज चाहिँदा त बाटो बाटो हिँडेको देख्न पाइयो होइन, पुरै मोटरसाइकल चलाएर पहाड साहाड घुमेको देख्न पाइयो। तर हिजो यहीँ बञ्चरी डाँडामा मान्छे फोहोर मैला व्यवस्थापन नभएर रोइरहँदाखेरि होइन, त्यही छेउमा चाहिँ अर्जुन घिमिरे पाडेसँग गएर सट्ट चाहिँ कालिजको सपेटा खाएर, बँदेलको सपेटा खाएर होइन, चुस्की लिएर फर्किने, गाँजा खाएर फर्किने मान्छे यो कसरी नेता भयो भनेर म चाहिँ निकै सोच्दै थिएँ। तर अहिले अनि स्टाफ समेत चाहिँ उ गरेर हिँडेको स्थिति थियो होइन। तर अहिलेको परिस्थिति हेर्दा के देखिन्छ भने यिनी साँच्चीकै बनेबनाउ मान्छे रहेछन्, यिनी जहाँ जहाँ गयो त्यहाँ त्यहाँ भिड जम्मा गरिँदो रहेछ। यिनको सचिवालयको चाहिँ टिम, भूपदेव शाहको नेतृत्वको टिम चाहिँ पुरै अगाडि जाँदो रहेछ बालेन जानुभन्दा 2 दिन अगाडि। अनि त्यहाँ गएर कहाँ कति हजार मान्छे देखाउने, कहाँ कति मान्छे भिडभाड गर्ने र कहाँ कति कस्तो चाहिँ क्रेज बनाउँदाखेरि धेरै भाइरल हुन्छ र नेपाली जनताको दिमाग मनोविज्ञानमा चाहिँ यो चाहिँ नराम्रो किसिमको भाइरस, कोरोना भाइरसभन्दा अर्को खालको भाइरस कसरी हालिदिन सकिन्छ भनेर यिनीहरूको प्लान हुँदो रहेछ। हेर्नुहोस्, त्यो प्लान अनुसार
होइन, त्यो कुरालाई, त्यो कुरा आरोप लाउने हो भने त 70-80 वर्ष पुगेको बा, भर्खरै स्कुलबाट फर्किँदै गरेको बच्चा, ती बच्चा र ती बाहरूले त त्यसरी तपाईँले भन्नुभएको जस्तो आरोप पुष्टि हुने गरी त गरेको देखिन्न, किनकि उहाँहरू त स्वतन्त्र रूपमा म बालेन, मलाई बालेनलाई अर्थात् घन्टीलाई भोट हाल्छु भन्ने खालको अवस्था त देखिन्छ नि फेरि।
यस्तो छ कि हामीले के देख्न सक्छौँ भने हिटलरको चाहिँ सञ्चार मन्त्री गोएबल्स भन्ने थियो अरे कि, एउटै विषयलाई 400 पटक भनेर भए पनि उनले त्यो कुरालाई साँचो गराउँथे। जो कुरा हिटलरले भन्यो त्यो कुरा साँचो हो भन्ने गराउँथे। आज त्यस्तै अब यसलाई अति साह्रै त नभनौँ, रास्वपा एउटा राजनीतिक दल हो। त्यो राजनीतिक दलमा बालेनको उदय र बालेनको प्रवेश एउटा अलि फरक किसिमको देखिएको छ र नेपाली राजनीतिमै के हो त अब चाहिँ जबरजस्तै सबै कब्जा गर्छन् कि भन्ने ढङ्गले पनि आइरहेछ बहस चाहिँ होइन। तर म के भन्न सक्छु भने तपाईँको धेरै मान्छेले भिडले अथवा अहिले अल्गोरिदम भन्ने छ, अहिले सामाजिक सञ्जालको जमाना छ होइन, सामाजिक सञ्जालमा IT पढेका मान्छेहरूले यो कुरा गर्छन्। जस्तो तपाईँलाई एउटा उदाहरण भनिदिउँ, बालेन्द्र शाहले 250जना चाहिँ IT इन्जिनियरलाई आफ्नो महानगरको बजेटमा उनले IT चाहिँ पढाएका थिए, महानगरपालिकाको बजेटमा। त्यो महानगरपालिकाको बजेटमा IT पढाएका 250जना मान्छेले कहाँ प्रयोग गर्यो भन्दा आफ्नो फेसबुक ग्रोथ गर्नलाई प्रयोग गरे। त्यो 250जनाले 10-10वटा आइडी फेसबुक आइडी चलाउँदा के हुन्छ? त्यो 250जनाले एकैचोटि 10-10वटा आइडीबाट कमेन्ट गर्दा के हुन्छ होइन? तपाईँको 200 इन्टु 2000 मान्छेले होइन, 2500 मान्छेले एकैपटक कमेन्ट गर्छन् फेसबुकमा, हेर्नु, एकैपटक सेयर गर्छन्। अनि जहाँ जहाँ चाहिँ त्यो चाहिँ बालेन रविहरूको चाहिँ फेसबुक आइडीमा जसले कमेन्ट गरेको हुन्छ तिनीहरूको फ्रेन्ड हेर्ने हो भने 200 पनि हुँदैन होइन। भनेको नयाँ तरिकाले यसलाई परिचालन गर्नुपर्छ भन्ने होइन, गर्नु हुँदैन भन्ने होइन, सूचना प्रविधिको सहयोग उपयोग हुनुपर्छ होइन। तर सूचना प्रविधिको नाममा आज जसरी विभिन्न प्रकारको चाहिँ षड्यन्त्र जस्तो, विभिन्न प्रकारको तामझाम जस्तो, विभिन्न प्रकारको चाहिँ पुरै मेनुपुलेट गर्ने, मान्छेलाई फरक फरक खालको दृश्य देखाउने, अरू केही नभनौँ न, श्रीमानले भोट माग्दैछ त श्रीमतीले दरबार मार्गको चिल्लो बाटो देखाउने होइन, मान्छेको मनोविज्ञान कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ, मान्छेलाई कसरी जबरजस्ती बालेनको पक्षमा तान्ने भनेर जुन प्रकारको चाहिँ रचना गरिँदैछ नि, त्यो कुरा डरलाग्दो छ कि जनताले स्वतःस्फूर्त भोट त हाल्छ नि त होइन। जनतासँग भोट माग्ने ठिक छ ल, हामी यो गर्छौँ, हाम्रो प्लान यो भन्ने हो नि त होइन। बालेनको श्रीमतीले लगाएको चाहिँ लुगाको चर्चा हुन्छ यहाँ, बालेनले लगाएको चस्माको चर्चा हुन्छ यहाँ, बालेनको ज्याकेटको चर्चा हुन्छ यहाँ, बालेनको स्टाइलको चर्चा हुन्छ यहाँ होइन, बालेनको र्याली ल्याउने तरिकाको चर्चा हुन्छ यहाँ। ऊ साउथ मुभीको चाहिँ हाम्रो अभिनेता विजय थलापतिले चाहिँ इन्डियामा र्याली गर्दाखेरि दर्जनौँ मान्छे मरेका थिए कि होइन।
हो।
त्यो खालको चाहिँ चोर्न किन खोजिन्छ, त्यसको कपी किन गर्न खोजिँदैछ? नेपाली राजनीतिमा यो प्रकारको बमबार्ड, यो प्रकारको आक्रमण किन हुँदैछ नेपाली समाजको मनोविज्ञानमाथि होइन? नेपाली जनताले नयाँ तरिकाले नसोच्ने हो भने अब देश चाहिँ अर्को अप्ठ्यारोमा पर्यो। मान्छेले बुझेको छैन। हामी यति उत्साहित छौँ, यो राम्रो कुरा हो, चुनाव हुनुपर्छ, पुराना भ्रष्टाचारीहरूको निषेध हुनुपर्छ, त्यसमा दुई मत छैन। तर आज के छ भन्दा संसारको चाहिँ भूराजनीतिक झगडाको एउटा उत्कर्ष नेपालमा देखिँदैछ कि रणनैतिक नेपाल रूपमा नेपाल ठुलो रणभूमि बन्दैछ। अझ हामीले जुन अस्ति 76जना मान्छे बिते होइन, त्यो खालको चाहिँ आम निहत्था युवाहरूको चाहिँ हत्या भयो अथवा मृत्यु भयो होइन, त्योभन्दा ठुलो घटना घट्ला भन्ने खालको वातावरण रणनीतिक रूपमा तयार हुँदैछ। त्यो नेपालमा होइन कि, यहाँ त वासिङटन डिसी र बेजिङको बिचमा लडाइँ हुँदैछ, यहाँ त नयाँ दिल्ली र तपाईँको वासिङटन डिसीको बिचमा लडाइँ हुँदैछ, यहाँ त मस्को र वासिङटन डिसीको चाहिँ लडाइँ हुँदैछ। त्यो लडाइँमा काहीँ बालेन देखिन्छन्, काहीँ रवि देखिन्छन्, काहीँ केपी ओली देखिन्छन्, काहीँ प्रचण्ड देखिन्छन्, एउटा कुरा भयो। तर रणनीतिक हिसाबले विश्व राजनीतिको चपेटामा नेपाल नपरोस् भन्ने हो, तर जबरजस्त रूपमा पर्ने भयो, त्यसको असर आम नेपालीले भोग्ने भयो। आजसम्म हामीले जे भने आजसम्म देश कति विकास भएको थियो कति भएको थिएन त्यो एउटा चर्चाको विषय भयो। हामीले गणतन्त्रमा के के गऱ्यौँ गरेनौँ अथवा गणतन्त्र नेपाली जनताको निम्ति कति घातक भयो एउटा चर्चा र छलफल बहसको विषय भयो। तर अबको दिनमा देश शान्ति हुन्छ कि हुँदैन? देशमा हजारजनाको जमात बनाएर जसले जसलाई पनि तोडफोड गर्न सक्ने रहेछ, जसले जसको घर नै भत्काइदिन सक्ने रहेछ, जलाइदिन सक्ने रहेछ। यो नराम्रो खालको मनोविज्ञानको विकास हुँदैछ। अहिलेको जेनजी पुस्ता के हुँदैछ होइन, जलाउनु पर्ने रहेछ होइन, ठोक्नु पर्ने रहेछ होइन। केही यहाँ त कस्तो भन्दैछ भने घर मात्रै जलायो, यहाँ त नेता मार्न पर्थ्यो, जलाउनु पर्थ्यो होइन। भनेपछि यो कस्तो खालको समाजको विकास गर्न खोजिँदैछ भन्ने खालको एकदम गम्भीर चाहिँ दुर्घटनातर्फ मुलुक जाने कुराको यो चाहिँ परिघटनाहरू, यो योजनाहरू, रहस्यहरू जस्तो देखा परिरहेको छ। त्यो भएर यो सबै कुराबाट नेपाली जनता मुक्त हुनुपर्छ। हो भोट घन्टीमै हाल्नुहोस्, हो भोट तारामै हाल्नुहोस्, हो भोट सूर्यमै हाल्नुहोस्, जहाँ हाल्नुहोस् तपाईँहरूको आफ्नो मनोविज्ञान हो। तर के हो भन्दा भोट चाहिँ दृष्टिकोणमा हाल्नुहोस्, भोट चाहिँ व्यवहारमा हाल्नुहोस् होइन। अलिकति काम गर्न खोज्ने पार्टीहरू पनि छन् यहाँ, अलिकति चाहिँ काम गरेका नेताहरू पनि छन् यहाँ होइन। जसले अलिअलि गरिरहेछ भोट हल्लाको पछाडि नहाल्नुहोस् कि, भोट मिठो कुराको पछाडि नहाल्नुहोस्। अब अचम्मको कुरा के छ भने सोभिता गौतम चाहिँ भर्खर तपाईँको चाहिँ क्षेत्र नम्बर 2 मा होइन पुरा कार्यकाल चाहिँ पुरा नगरिकन चितवन जानुभएको छ। रेणु दाहाल चाहिँ त्यहाँ 4-5 वर्षदेखि 2 कार्यकाल त्यहाँको राम्रो काम गरिरहनु भएको छ। आज रेणु दाहालको विरुद्ध सोभिता जाने बित्तिकै होइन सोभिता त मिठो बोल्छिन् त्यसकारण भोट हाल्नुपर्छ, सोभिताले धेरै राम्रो भाषण गर्छिन्, सोभिताले धेरै कानुन अध्ययन गरेन त्यसै कारण भोट हाल्नुपर्छ। यो देशको सबभन्दा बौद्धिक मान्छे बाबुराम भट्टराईहरूलाई त पङ्गु बनाएकै हो नि त। त्यसकारण बोली वचनमा हो कि व्यवहारमा भोट हाल्ने भन्ने कुरा चाहिँ नेपाली जनताले थाहा पाउनुपर्छ।
अहिले अब जसरी बालेन्द्र शाहको उपस्थितिलाई लिएर राजसभाले रोक्न खोजेको आरोप समेत लागिरहेको छ, तसर्थ हेर्ने हो भने आरोप भनौँ या पुष्टि भइसकेको छैन। बालेन्द्र शाहको श्रीमतीलाई पनि 5जना सेक्युरिटी सिभिलमा खटाइयो भनिएको छ।
हो त, हो।
यता बालेन्द्र शाह स्वयंको दोस्रो डुप्लिकेटले तहल्का मचायो भन्दै गर्दाखेरि यस्ता घटनाले राजसभा गम्भीर हुने कि नहुने, राजसभाको मत काटिने कतिको सम्भावना छ?
अब रासोपाभित्र ठुलो भुइँचालो गइसक्यो। हेर्नुहोस्, रासोपाको चाहिँ जुम्लाको सभापतिले टिकट किन्न नसकेर आज विप्लवमा प्रवेश गरे।
हो।
जसले टिकट पैसा नभएकोहरूले राजनीति गर्न हुँदैन भनेर भने त्यही मान्छेले टिकट पायो, विनिता कठायत भन्नेले। महेन्द्र पाण्डे आज चाहिँ विप्लवमा प्रवेश गर्नुभयो टिकट किन्न नसकेर होइन।
हो।
अनि अर्को कुरा रासोपाभित्र जित्दै गरेका झन्डै झन्डै जित निकालेका उम्मेदवारहरूलाई चाहिँ हटाएर अहिले नयाँ नयाँ फेसबुकको भ्युज र लाइकको भरमा मान्छेलाई चाहिँ टिकट दिने काम गरिएको छ। ती मान्छे कति अब्बल छन् कति के छन् भन्ने कुरा समयले देखाउने कुरा भयो होइन। तर अहिलेको कुरा के छ भने रासोपाभित्र नै असन्तुष्टिको पोकाहरू तयार भइसक्यो। एउटा व्यक्ति केन्द्रित पोलिटिक्स कति दिन चल्छ? अथवा बालेन शाहलाई मात्रै टार्गेट गरेर रासोपा पछाडि लाग्ने हो कि अथवा रासोपाको आफ्नो नीति कार्यक्रम सिद्धान्त घोषणापत्र छ भन्ने कुरामा रासोपामा व्यापक अस्ति एउटा चाहिँ रासोपाको वकिलले, ठुलै वरिष्ठ वकिलले भन्नुभएको थियो, हामीले लिक्वान युलाई छोडेर चाहिँ तपाईँको उसलाई के अरे जेनेलेस्कीलाई, अहिले युक्रेनको जो राष्ट्रपति हुनुहुन्छ जेनेलेस्कीलाई भित्रायौँ कि के हो भनेर बालेनलाई इङ्गित गर्दै हामीले लिक्वान युई छोडेर जेनेलेस्की भित्रायौँ कि पार्टीभित्र भनेर हामी गम्भीर बहस गर्दैछौँ भनेर भन्नुहुन्थ्यो। आज पार्टी रासोपा पार्टी निकै ठुलो चाहिँ उतार चढावको बिचमा निकै ठुलो छलफल बहस नभइकन जुन प्रकारको त्यहाँ ढ्याक्क ढ्याक्क चाहिँ पुरै प्रि प्लान जस्तो निर्णयहरू रासोपा पार्टीबाट भएको छ र रासोपा भन्दै बालेनको नेतृत्वमा जो आक्रामक प्रचार जस्तो देखाउन खोजेको छ, यो कारणले पनि रासोपा पार्टीभित्र निकै ठुलो तहलका, निकै ठुलो हलचल अथवा निकै ठुलो पार्टी फुटतर्फ जान सक्ने असन्तुष्टिहरू पैदा हुने अवस्था चाहिँ सिर्जना भएको छ,
भनेपछि बालेनको कारण राजसभा पार्टी खतरामा छ, बालेनकै कारण राजसभा पार्टी फुट्छ।
ठुलो खतरामा छ। अब जबरजस्ती बालेन चाहिँ रासोपामा फसेका होइनन् भने होइन, एउटा मैले अघि भने नि साउथ मुभीमा जस्तै बालेन र सुदन गुरुङको सुइँ इन्ट्री हुन्छ होइन। अब के के कारणमा चाहिँ बुँदा ऊ सहमति गरियो भन्दा तिन चारवटा बुँदा देखाइएको छ। जेनजी आन्दोलनको अपनत्व लिने भने, अपनत्व लिने भने के के हो, के के अपनत्व लिने? जेनजी आन्दोलनमा जलेका सबै सिंहदरबार हामीले जला भन्ने हो कि होइन, अथवा चाहिँ यो चाहिँ सबै 73जना मान्छे मर्ने कारण हामी हो भन्ने हो कि होइन, के अपनत्व लिने भन्ने एउटा विषय भयो। अनि अर्को चाहिँ तपाईँको जुन प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा थियो होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउने भन्ने विषयमा अहिलेसम्म ठोस निर्णय गर्न सकेन। आउने चुनावपछि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गर्न गर्छौँ भनेर भन्नु पऱ्यो नि त। आजसम्म त्यो रास्वपाले गर्न सकेन। भोलि रास्वपाको चुनावपछि बन्ने सरकार के हो? अब त 10वटा पार्टी मिलेर मात्रै सरकार बन्ने वातावरण तयार हुन्छ। 10वटा पार्टी मिल्नुपर्छ। अहिले त 4-5वटा पार्टीले सरकार बन्छ, 3-4वटा पार्टीले। अब त 10वटा पार्टी मिल्नुपर्छ। अब देश कहाँ जान्छ?
तर रासपा बहुमत ल्याउँछु भन्ने दौडधुपमा देखेको छ। अहिले चुनावी मैदानमा त हामीले नै हो पुराको पुरा सिट ल्याएर हामीले नै हो देशको नेतृत्व गर्ने भन्ने।
अब तपाईँलाई एउटा मात्रै कुरा भनिदिउँ, बालेन झापा गए झापामै चुनाव लाग्छ, दार्चुला गए दार्चुलामै चुनाव लाग्छ होइन। काठमाडौँमा तपाईँ घन्टीको प्रचार सुन्नु भएको छ होइन?
छैन।
काठमाडौँ एउटा सिट जित्दैन घन्टीले, तपाईँलाई भन्दै मैले घन्टीको विरोधी भएर भनेको होइन, गगन थापाले जिताइदिएका थिए घन्टीलाई काठमाडौँमा। गगन थापाको मायाले काठमाडौँ जितेको थियो घन्टीले। अब काठमाडौँमा घन्टीले एक सिट पनि जित्दैन, हामीले बुझ्ने कुरा। र दोस्रो कुरा के हो भने घन्टीको पार्टीको जुन चाहिँ सङ्गठन परिचालन हुनुपर्ने ठाउँमा व्यक्ति परिचालन भइरहेको छ, त्यहाँ चाहिँ सामाजिक सञ्जाल मात्रै परिचालन भइरहेको छ होइन। त्यो चाहिँ ज्यान र तपाईँको योजना चाहिँ सँगसँगै जानु पऱ्यो नि त होइन। दौडिन नसक्ने मान्छेले आफूले आफूलाई पुरै मनमा नै प्लेनमा दौडाएर त भएन। अनि त्यस्तै अहिले चाहिँ एकदम हावामा कुदिरहेको छ रासोपा पार्टीको योजना चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सायद तपाईँको घन्टीको सहज जित निस्केला अथवा बहुमत आउला भन्ने चाहिँ सङ्केत देखिँदैन।
तर अहिले एआईको जमाना हो, भौतिक रूपमा मैदानमा नगए पनि सामाजिक सञ्जाल अर्थात् एआईबाट पनि त आफ्नो प्रचार प्रसार भइरहेको छ। नयाँ भनेको यही होइन र वैकल्पिक भनेको यही होइन र पुरानै शैली भौतिक रूपमै त्यहाँ उपस्थिति हुनुपर्ने हो र आफ्नो प्रचार प्रसारको लागि।
हो, यही त खतरनाक कुरा छ। जनताले के हो भन्दा जनताले महसुस गर्न पाउने गरी छलफल हुनुपर्छ भन्ने जनताको मान्यता हुन्छ। हेर्नुहोस्, जनताले चाहिँ महसुस गर्न पाउनुपर्छ कि मुख्य कुरा जनताले अनुभूति गर्न पऱ्यो नि त, कुन उम्मेदवार मलाई ठिक हुन्छ भन्ने कुरा। फेसबुकमा देखेको भरमा, मोबाइलमा देखेको भरमा भोट हाल्ने भन्ने कुरा त झन् डरलाग्दो कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँको अहिलेको सूचना प्रविधिलाई सदुपयोग गर्ने कुरा, त्यसले असर पार्ने कुरा त हुन्छ होइन, तर सूचना प्रविधिकै कारण कतिपय दुर्घटनाहरू निम्तिन्छन् भन्ने थाहा भएपछि 23 गतेको विद्रोहपछि सायद नेपाली जनताले जुन प्रकारको होम देखाएका छन्, जस्तो प्रचण्डलाई हेर्नको लागि 69तिर 64तिर हेलिकप्टरमा प्रचण्ड आखान् रे भन्दाखेरि संसारै उल्टेर हेर्न आउँथ्यो कि त्यहाँ होइन। बानेश्वर चोकमा पचासौँ हजारको जुलुस चाहिँ प्रचण्डलाई हेर्न बसेको हामीले देखाएको छौँ कि होइन। अनि केपी ओलीले जब चुच्चे नक्सा चाहिँ जारी गर्दै गर्दा गगन थापाहरूले त चाहिँ सांसदमा कुर्लेर भनेका छन् कि हाम्रो मुलुकको निम्ति यो चाहिँ हामी एक हुने समय हो, हामीले चाहिँ देश निर्माणमा पार्टी भन्दैनौँ अब भनेर भन्ने समय पनि थियो नि त होइन। तर आज यही सामाजिक सञ्जालको कारणले, यही सामाजिक सञ्जाल भड्किएको कारणले, यही विभिन्न चाहिँ आक्रोश, हाम्रो आक्रोशित मनोविज्ञान भड्किएको कारणले जसरी नेपालमा 23 र 24 को घटना घट्यो, भदौ 23 र 24 को घटना घट्यो, त्यस पछाडि जनता सचेत चाहिँ भएको छन्। हेर्नुहोस्, जनताले के बुझेका छन् भने स्थिर सरकार र शान्ति भन्ने कुरा एउटा कुरा भयो, विकास र समृद्धिको कुरा फरक कुरा हो। विकास र समृद्धि गर्ने नाउँमा जुनसुकै ठुलो युद्ध, जुनसुकै ठुलो दुर्घटना सहेर पनि विकास हुँदैन भन्ने कुरा त जनताले बुझेनन्।
अब अहिले रासपामा बालेन शाहको प्रवेशलाई युवा एक जमातले निकै उत्साह रूपमा स्वागत गरेका छन्। कतिपयले तपाईँहरू जस्ता बुद्धिजीवीले यसलाई खण्डन पनि गर्नुभयो। तर बालेन्द्र शाहको रासपा प्रवेशले रासपालाई खतरा छ कि छैन? रवि लामिछाने अहिले अस्पताल भर्नालाई पनि कतिले के लिइरहेका छन् भने रविको ग्रहले बालेन शाहको ग्रहले रविलाई थिच्यो, तसर्थ उनी बिरामी भयो, अस्पताल भर्ना समेत हुनु पर्यो भन्ने खालको समेत आलोचना टिप्पणी गरे। यो रासपालाई खतरा हो कि बालेनलाई खतरा?
दुईटा तरिकाले यो कुरालाई बुझ्न सकिन्छ। एउटा रवि लामिछानेकै नामबाट, रवि लामिछानेको मुद्दा होस् अथवा रवि लामिछानेमाथि भएका जेल सजाय अथवा निस्केका यस्तै समाचारले गर्दाखेरि रासोपाको विज्ञापन भइरहेको थियो। 81 बालेन आउँदाखेरि रासोपाको विज्ञापन चाहिँ भयो, तर रासोपाको विज्ञापन भएन कि बालेनमा चाहिँ रासोपा विलिन भयो जस्तो भयो कि बालेन रासोपामा मिले होइन कि रासोपा चाहिँ बालेनमा हरायो जस्तो फिल सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताले गरेको हामी देख्न सक्छौँ। किनकि आज स्वयं सभापति रवि लामिछानेको काहीँ चर्चा छैन होइन, रवि लामिछानेको छलफल बहस केही सुनिन्न, अनि अलिकति असहज महसुस सायद रवि लामिछानेले पनि गरेको हुनुपर्छ भन्ने हामीलाई लागेकै छ।
छैन।
तर बालेनलाई के भयो, रविलाई के भयो, रासोपालाई के भयो भन्ने भन्दा नि देशलाई राम्रो हुन्छ भन्ने मानेमा जनताले बालेनलाई मन पराउने हो, देशलाई राम्रो होस् भन्ने मानेमा रविलाई मन पराउने हो होइन। तर यहाँ त के छ भने व्यक्ति सुटेर पुटेर आयो भने, व्यक्तिले फरक तरिकाले स्टाइल मार्यो भने, व्यक्ति धेरै ह्यान्डसम भयो भने है पनि चर्चा गर्ने पछि लाग्ने चलन छ होइन। यस्तो चलनले चाहिँ देशलाई अप्ठ्यारै पार्छ होइन। तर रासोपाभित्र जब बालेनको इन्ट्री भयो त्यस पछाडि रासोपा भन्ने पार्टी चाहिँ निस्किरहेछ भनेर बुझ्न सकिन्छ। पार्टी चाहिँ के उम्मेदवारहरू सबैतिर पुगेका छन्।
तर
तपाईँलाई म ग्रामीण भेगमा भनिदिन्छु, जस्तै नुवाकोट लगायतका क्षेत्रमा रासोपा हार्ने निश्चित भयो, धादिङ लगायत क्षेत्रमा रासोपा हार्ने निश्चित भयो, सिन्धुपाल्चोक लगायत क्षेत्रमा रासोपा हार्ने निश्चित भयो, काठमाडौँमा एक सिट पनि आउँदैन के होइन। भनेपछि रासोपा जित्ने कहाँ हो त नि? त्यही भएर पार्टी परिचालन हुनुपर्छ, सङ्गठन परिचालन हुनुपर्छ नि त, व्यक्ति परिचालन भएर हुँदैन पार्टीमा।
अब राजसपाको लागि भनौँ या अर्थात् अहिले चुनावी माहौलको लागि दौडधुपमा बालेन शाहको श्रीमान श्रीमती दुवैजना लागि परेको देखिन्छ।
हो।
श्रीमती नभएको ठाउँमा श्रीमान, श्रीमान नभएको ठाउँमा श्रीमतीको उपस्थितिलाई लिएर राजसपा खुसी पनि देखिएको छ। उसो त युवा भनेको यो हो भन्ने खालको जमात पनि बटुलिरहेको अवस्था छ। अब यो तपाईँले भन्नुभएको जस्तै कतै बिस्तार बिस्तार बालेन शाहकै नेतृत्वमा राजसपा जाने र हाइज्याक हुने त होइन?
अब बालेनलाई पहिलो कुरा बालेन आफैको राजनीति सुरु हुँदै गर्दा उनलाई ठुलो आरोप र ठुलो दुर्घटनाको बिचबाट उनी अगाडि आएका छन्। उनलाई भदौको 23 र 24 गतेको जेनजी आन्दोलन उकासेर, जेनजी आन्दोलन भड्काएर, आन्दोलन हाइज्याक गरेर लुकेर बसेको भन्ने आरोप छ एउटा।
हो।
त्यो दुर्घटना सेलाउन नपाउँदै अथवा दुर्घटनाबाट बच्न भनौँ अथवा त्यसलाई अझ थप राम्रो गर्न भनौँ, त्यसलाई दुवै तरिकाले हेरौँ हामी, नराम्रो तरिकाले मात्र नहेरौँ, नकारात्मक सकारात्मक दुवै बहस गरौँ हामी होइन। बालेन शाहले जेनजी आन्दोलनको विषयवस्तुलाई थप संस्थागत गर्न हो कि अथवा त्योबाट उम्किनको लागि हो कि त्योबाट हुन सक्ने भोलि त्यो आन्दोलन गराएको भनेर हुन सक्ने समस्याको कारण बालेन शाह राजनीतिमा आए, विवादित पृष्ठभूमिबाटै उनी पोलिटिक्समा आए भनेपछि उनी पोलिटिक्समा छिर्दै गर्दा पनि ठुलो विवाद सिर्जना भएकै छ होइन। यसले दुईवटा कुरा हुन्छ, यसले चाहिँ यो त हुन्छ हुन्छ होइन, जस्तो केपी ओली र प्रचण्ड मिलेर भन्न नसके जस्तै एउटै खोरमा सेरै सेर रहँदैनन् धेरै बेर भन्छन् होइन, त्यस्तै तपाईँको चाहिँ केपी र प्रचण्ड धेरै बेर मिल्न सकेनन्। अहिले रवि र बालेन पनि त्यस्तै भएका छन्, मलाई त्यो लाग्छ। किनकि सिङ्गो चाहिँ बालेनको जुन क्रेज छ यो क्रेजले मात्रै रवि लामिछानेले पार्टी बनाएको होइन, उनले आफ्नो क्रेज, आफ्नो सङ्घर्ष, मेहनत अलिअलि सबै गरेर नयाँहरूले चाहिँ विवेकशील साझा बाबुराम भट्टराई सबैले गरेको दुःख सबैलाई चाहिँ संस्थागत गरेर रवि लामिछानेले एउटा सङ्गठित रूपमा तयार गरेका थिए होइन। एउटा यस्तो चाहिँ व्यक्तिगत तौरबाट मात्रै रविले पार्टी बनाएको होइन। तर आज आएर के देखिन्छ भने अब बालेनकै क्रेजको लागि चाहिँ बालेनकै स्टारडमको निम्ति सिङ्गो रासोपा बलिदान हुनुपर्ने हो कि सिङ्गो रासोपाको अस्तित्व नै राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले दाउमा राखेर जुवा खेलिरहेका छन् कि भन्ने कुरा नेपाली राजनीतिको यो एकदम सङ्गीन परिस्थितिमा, यो चाहिँ अहिलेको राजनीतिक परिस्थिति सरल छैन। हिजोको जस्तो जुन खालको हिजो सरल थियो अहिले सरल छैन। हिजो रासोपा उदाउने बेला जस्तो परिस्थिति थियो अहिले त्यस्तो परिस्थिति छैन। अहिले नेपाली राजनीतिमा जतिखेर जे पनि हुनसक्छ भन्ने छ, जतिखेर जस्तो खालको दुर्घटना नै हुनसक्छ यहाँ, जति ठुलो आन्दोलन पनि हुनसक्छ यहाँ होइन। अब चाहिँ उस्तै पर्दा झापा 5मै निकै ठुलो चाहिँ दुर्घटना हुन्छ भन्ने भन्छन् यहाँ होइन, किनकि त्यो खालको देखिन्छ कि जबरजस्ती भिडलाई त सामाजिक सञ्जालले उचालेर लग्यो भने त बालेनलाई झापा 5मा बालेन जान जरुरी थिएन नि त। अनि बालेन र रविको टकराव छ भन्ने कुराको प्रमाण के हो भने बालेन उठेपछि रवि किन उठेको? रवि संसदीय दलको चाहिँ नेता प्रधानमन्त्री हुन्छन् भने बालेनको अन्डरमा गृहमन्त्री बन्न जान्छन् रवि होइन, कि बालेनलाई जेल हालेर म प्रधानमन्त्री बन्छु भन्ने दाउ हुनु पऱ्यो होइन भने बालेनले चाहिँ जित्ने, बालेन प्रधानमन्त्री हुने खण्डमा रविले किन चाहिँ संसदीय उम्मेदवारी दिए, म पार्टी चलाएर बस्छु भनेर भन्न किन सकेनन्? बालेनले देश चलाउँछ मैले पार्टी चलाउँछु भन्नु पऱ्यो नि त। धनुषा गएर बनाउँछ बालेनले भनेपछि म सांसद उठ्दिनँ भन्नु पऱ्यो नि त, मलाई सांसदको लोभ छैन मैले बालेनलाई छोडिदिएँ भन्नु पऱ्यो, त्यो देखिएन। त्यस कारणले गर्दा राजनीतिमा एउटा चाहिँ के हुन्छ भने जति मान्छे व्यक्ति भ्रष्ट भयो भने राजनीतिक इमान्दारिता भन्ने कुरा हुन्छ। राजनीतिक इमान्दारिता चाहिँ अहिले राष्ट्रसभाभित्र अथवा त्यहाँभित्र अलिक कम भएको जस्तो देखिन्छ। जस्तो कुलमान घिसिङका मान्छेलाई कोचाकुचुकी पारेर लखेटियो, बालेनका मान्छेलाई छानी छानी तपाईँको चाहिँ केपी खनाल लगायतका अभियन्ताको नाममा टिकट दिने काम गरियो। अहिलेका अभियन्ताहरूको मैले विरोध गरेको त होइन होइन, तर राजनीतिक भन्ने कुरा यति सस्तो पनि हुन हुँदैन होइन। जसले पनि राजनीति गर्ने सायद भए होइन, किन मान्छेले सङ्घर्ष गर्नु पर्थ्यो होइन? हो, राजनीति गर्ने मान्छेहरूले नै राजनीतिलाई बदनाम गरे, गणतन्त्र ल्याउनेहरूले नै गणतन्त्रका विरुद्ध लडे, बदमासी गरे, गणतन्त्रको विरुद्ध बदमासी गरे, यसलाई बदनाम बनाउने काम गरे। तर राजनीति यदि सस्तो होस् कि बाटोमा मान्छे तानेर लिएर आएर अभियन्ता भन्ने, चटके भन्ने, जादुगर भन्ने खोजी खोजी ल्याएर टिकट दिने स्थिति जब बन्यो होइन, चाहिँ ढाँटी ढाँटी मोबाइल बेच्नेहरूले आज टिकट पाए होइन। मान्छेलाई चाहिँ पुरै मोबाइल बिक्छ भनेर 50,000को मोबाइललाई 10,000मा पाइन्छ भनेर टिकटकमा हाल्ने, अनि त्यसपछि मान्छे गयो भने ए यो चाहिँ लकी ड्र हो सकिसक्यो भन्ने त्यस्ता मान्छेले टिकट पायो नि त होइन। भने त रासोपामा त टिकट लिने मान्छे रहन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि राजनीतिक संस्कार, राजनीतिक इमान्दारिता, राजनीतिक मर्यादा भन्ने कुरा चाहिँ सकिँदै गयो समाजमा हेर्नुहोस् होइन। त्यसले चाहिँ देश सञ्चालन गर्न सक्दैन। देश चलाउने कुरा चाहिँ फगत तपाईँको चाहिँ रबाब, फगत चाहिँ सत्ता शक्तिको पावर दुरुपयोग मात्रै होइन, देश चलाउने कुरा सुझबुझ, राजनीतिक ज्ञान, कूटनैतिक ज्ञान, रणनैतिक ज्ञान र समाजलाई एउटा किसिमबाट विकास गर्न सक्ने ज्ञान, सबै ज्ञानले मात्रै राजनीति हुन्छ।
पूर्व जाँदाखेरि बालेन शाहको जति धेरै चर्चा थियो, पश्चिम गएपछि विवाद धेरै आयो। यसो हेर्ने हो भने कता कता चुनाव अगाडि नै बालेनलाई सकाउने तयारी हो कि जस्तो पनि देखिन्छ। यो दुईटा पूर्व र पश्चिमको विवाद र चर्चाले बालेनलाई चुनाव अगाडि नै सकाउने प्रयास हो।
अब मलाई एउटा सूचना आएको छ, यो सूचना म भनौँ कि नभनौँ मलाई अलिक उता लागिरहेछ होइन। म यतिसम्म भन्ने, डेटासहित म भन्दिनँ, यतिसम्म भन्ने बालेनको विरुद्ध बालेन हराउनको निम्ति रविकै टिम परिचालित भएको छ, रविलाई हराउनलाई बालेनकै टिम परिचालित भएको छ भन्ने कुरा सूचना मसँग आइपुगेको छ होइन। तर यो सूचनाको प्रमाणित खोज्नुभन्दा नि अहिले बालेन पश्चिम गएर विवादित हुने र फेरि यता चाहिँ रासोपाको नेताहरूको यता चाहिँ खगेन्द्र सुनार लगायतको गाईगान्डा आउनु, पाक कराउनु र बाख्रा हराउनु उस्तै उस्तै भए होइन। यता बालेनको टिमले प्रेसर गरेर रासोपाको नेताहरूलाई अरू काण्ड आइरहेछ भने रासोपाको नेताहरूको प्रेसरले अथवा केही विषयवस्तुले बालेन पनि विवादित हुन थालेका छन्। त्यही भएर यो सामाजिक सञ्जाल भन्ने तरिका कस्तो हो भन्दा यसमा उड्ने, यसको भरमा दौडिने गऱ्यो भने यो विवाद आउँछ आउँछ क्या। यो सामाजिक सञ्जालको भिडलाई बोकेर हिँड्न सकिन्न कि सधैँ। भिडलाई बोकेर हिँड्नलाई त एउटा राजनीतिक नेतृत्व कार्यक्रम योजना चाहियो नि त। सामाजिक सञ्जालमा आएका योजना, दृष्टिकोण, भ्रमको भरमा दौडिने हो भने त होइन समस्या त सिर्जना हुन्छ। हेर्नुहोस्, अझ योभन्दा ठुलो धेरै समस्या आउँछ बालेनहरूको, यो त भोग्ने रासोपा तयार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अबको राजनीति भनेको सजिलो छैन होइन। यो भित्रको विवाद र नयाँ र पुरानो बिचको द्वन्द्व चाहिँ एउटा उत्कर्षमा जान्छ।
हस्, पछिल्लो समयका बालेन शाह राजसपा सँगसँगै नयाँ पुस्तामा उठेका अनेकौँ प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।